है।
चाँडै विवाह पनि होस्।
लामो आयु होस्, बिहा नगर्नु, बिहा गर्नु भने मलाई पनि बोलाउनु।
आउँदाखेरि दुईजना भएर आउने भन्ने।
Dual dance Dreamers dual dance competition online dance competition 2020 भइरहेको छ। यसमा चाहिँ एज अ जजमा म, टेरिया मगर अनि डम्बर भट्टराई हामी तिनजना छौँ र यसको सम्पूर्ण ग्रुप हुनुहुन्छ। एकचोटि म उहाँहरूको नाम लिन चाहन्छु होइन। मेरो विनोद गुरुङ, बुद्ध भट्टराई, प्रिन्स फुलामी को नेतृत्वमा, जस्तै यहाँ त्यो जुन ग्रुपमा हुनुहुन्छ, ग्रुपमा बाहेक अन्य बाहिरबाट पनि केही सदस्यहरू चाहिँ यो तिहारको बेलामा देउसी भैलो खेल्नु भएको थियो। रबिन भट्टराई, मनोज पौडेल, सागर बखाल, किशोर पुलामी, भक्त मगर, सृजना पौडेल, कविता पौडेल, सुनिशा छेत्री, मन्जु छेत्री, अन्जु छेत्री, जासना छेत्री, सीता छेत्री। उहाँहरू चाहिँ हाम्रो यो डुअल डान्स कम्पिटिसनको ग्रुप बाहेक बाहिरको ग्रुप हुनुहुन्छ। उहाँहरू चाहिँ उहाँहरू देउसी भैलो खेलेर जस्तै देउसी भैलोमा अराउन्ड 1 लाख नेपाली 1 लाख जति चाहिँ रकम उठाउनु भएको थियो। अनि उहाँहरूले त्यो देउसी भैलोमा खेलेको रकमले आफू इन्जोय नगरेर, आफू पिकनिक नगएर, आफूले त्यो पैसालाई खर्च नगरेर म नेपालमा आएको बेलामा उहाँहरूले के भन्नुभयो भने, नन्दिताजी यो पैसालाई चाहिँ नेपालमै कतै सदुपयोग गर्नु पाए हुन्थ्यो, अहिले यो कोरोनाको यस्तो महामारी पनि छ, अलिक गाह्रो पनि भइरहेछ नेपालमा, जनजीवन अस्तव्यस्त भइरहेको छ भनेर यस्तो कुराहरू गर्नुभएको थियो। र मैले चाहिँ मेरो दिमागमा चाहिँ जस्तै सधैँ मैले गरिराख्ने बेबी लाइफ होम, त्यहाँ चाहिँ 28जना बच्चाहरू हुनुहुन्छ, एचआइभी एड्सबाट सङ्क्रमित भइराख्नु भएको छ। त्यहाँ चाहिँ मैले पहिल्यैदेखिबाट जस मेरो जन्मदिन पनि त्यहीँ मनाउने गरेकी थिएँ, पहिल्यैदेखिबाट म गइ पनि राख्थेँ। अनि मैले मेरो दिमागमा ठ्याक्क त्यहाँ र अनि यहाँ दीक्षाजीले पनि पहिलेदेखिबाट मलाई भनिराख्नु भएको थियो। अनि सानो रकमले नहुने, अलि धेरैजना हुनुहुन्छ, 60जना भनेको 60जनालाई थोरै रासन लिएर आउँदाखेरि अलि नराम्रो पनि देख्छ, उहाँलाई पनि अलि धेरै रासन लिएर जाउँ भन्ने मेरो मनमा थियो। त्यही भएर यो टाइममा चाहिँ म दीक्षाजीलाई सम्झेँ। त्यसपछि हामी अघि चाहिँ हामी सफलता स्कुलमा गयौँ एचआइभी एड्सको बच्चाहरूलाई भेट्नलाई, अनि त्यसपछि यहाँ आयौँ। त्यहाँ चाहिँ हामीले लगभग 30-35 हजारको रासन र 10,000 क्यास बुझाएका थियौँ, किनभने उहाँहरूले पनि तातो, अहिले अब यो जाडो महिनामा तातो मोजा पन्जा भन्नुभएको थियो, त्यो किन्नलाई चाहिँ अलिकति असम्भव भयो। मेरो घरमा पनि बुवा बिरामी भएको भएर अलिकति बाहिर माहौलमा म हिँडेकी छैन, त्यसले गर्दाखेरि। अनि त्यसपछि दीक्षाजीकोमा पनि हामी त्यस्तै 35-40 हजारको रासन पानी, अनि त्यसपछि लगभग 35,000 जति हामी क्यास दिएका छौँ। उहाँलाई पनि मोजा, तातो मोजा, तातो चप्पल, ओढ्नेहरू भन्नुभएको थियो, त्यो किन्न अलि असम्भव भयो। त्यही भएर क्यास दिएर हजुरले आफै यो रकमबाट जे जति आउँछ त्यो चाहिँ आफै गर्नुहोला भनेर। सर्वप्रथम त म सम्पूर्ण टिमलाई, डुअल डान्स कम्पिटिसनको टिमलाई thank you so much भन्न चाहन्छु। आफूहरू यस्तो बेलामा पनि, कोरोनाको यो पेन्डेमिकमा पनि आफ्नो स्वास्थ्यको ख्याल नराखी, आफ्नो हेल्थको ख्याल नराखी देउसी भैलो खेलेर रकम उठाएर जसरी नेपालमा आफ्नो देशमा केही जनजीवन अस्तव्यस्त भइरहेको छ भनेर यहाँ सम्झिनु भयो, यहाँहरू सबैजनालाई हृदयदेखि म thank you so much भन्न चाहन्छु। र सम्पूर्ण मिडिया पर्सन तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भएको छ, म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। Thank you so
दिनको लागि खाद्यान्न अनि नुडल्सहरू, तेल धेरै कुरा ल्याइदिनु भएको छ। यसको लागि चाहिँ thank you very much भन्न चाहन्छु म। विशेष गरेर अनलाइन डान्स कम्पिटिसन को आयोजक सम्पूर्ण सदस्यहरूलाई अनि विनोद गुरुङ सर, बुद्ध भट्टराई सर अनि प्रिन्स पुलामी सर सहित विशेष नन्दिता दिदीलाई चाहिँ thank you very much भन्न चाहन्छु। हजुरको यो अरूको लागि दिउँ भन्ने भावना, नहुनेहरूको लागि केही दिनको भयो भने छाक टरोस् भन्ने भावना, अरूको भोक तिर्खालाई, अरूको दुःखलाई, अरूको चाहिँ आपद विपदलाई आफ्नै दुःख सुख सम्झिने हजुरको यो उच्च परोपकारी मनको एकदम खुलेर प्रशंसा गर्न चाहन्छु। Thank you very much भन्न चाहन्छु। यसरी तपाईँ परदेशमा बसे पनि तपाईँलाई म बारम्बार सम्झिरहन्थेँ अनि कहिलेकाहीँ भन्थेँ पनि म दाल चामल सकेको छ दिदी भनेर भन्ने पनि गर्थेँ। आज चाहिँ यो अवसर पारेर नेपाल आएको बेलामा अमेरिका बस्नुहुन्छ होइन, अनि उहाँ नेपाल आएको बेलामा अनि आज आउनुभयो हामीलाई सहयोग लिएर, यसको लागि चाहिँ thank you very much एकदमै।
हजुर।
अनि विशेष गरेर चाहिँ अनलाइन डान्स कम्पिटिसनको सम्पूर्ण सदस्यज्यूहरूप्रति हजुरहरूले आफ्नो गाँस कटाएर, आफ्नो चाहिँ परिवारको आफ्नो सदस्यहरूको गाँस कटाएर केही आफ्नो छाकबाट चाहिँ कटाएर हामीलाई सम्झिनु भयो, यति सहयोग पठाइदिनु भयो, यसको लागि thank you very much, धेरै धेरै धन्यवाद छ। हाम्रो केही दिनको छाक टरेको छ, हाम्रो केही दिनको भोक मेटाइदिनु भयो, यो तिर्खा मेटाइदिनु भयो, खाँचो मेटाइदिनु भयो, यो पनि ठुलो कुरा हो। हामी यो ठाउँमा आएको अहिले 3.5 वर्ष भयो। अनि विगत 18 वर्षदेखि म यो सामाजिक काम निरन्तर रूपमा गरिरहेको छु। अहिले हामी यहाँ करिब 60 जना जति बालबालिका, वृद्ध, अशक्त, आँखा नदेख्ने, बोली नआउने सबै प्रकृतिको मान्छेहरू चाहिँ हामी यहाँ बास बसिरहेका छौँ। यो घरमा यो सानो स्मल हेभन, मलाई चाहिँ सानो स्वर्ग जस्तै लाग्छ यो। कहिलेकाहीँ यो गेटबाट बाहिर नगइकन दिन जान्छ, यहीँभित्र उनीहरूसँगै खेल्दा खेल्दै यो भित्रबाट यताउता घुम्दा घुम्दै, यहीँ पकाउँदा पकाउँदै, यहीँ चाहिँ खुवाउँदा खुवाउँदै, यहीँ मान्छेलाई भेटघाट गर्दा गर्दै दिन जान्छ। र मलाई चाहिँ म आफ्नो सानो स्वर्गमा हराए जस्तै लाग्छ मलाई, होइन, यही सुन्दर लाग्छ मलाई। अनि सँगैको साथीहरू कसले आफ्नो आफ्नो जीवनशैली रोजेका छन्, होइन, आफ्नो आफ्नो बाटो चुज गरेका छन्, तर मलाई चाहिँ यो मैले छानेको बाटो नै, मैले रोजेको जीवनशैली नै मलाई चाहिँ उत्कृष्ट लाग्छ। सानो सानो छोरीहरूले, बच्चाहरूले, छोराहरूले मामु भनेर हात समाउँदै अनि मामु मलाई भोक लाग्यो भन्दाखेरि चाहिँ एकदमै उनीहरूको त्यो भोक मेटाइदिँदाखेरि, उनीहरूले चाहिँ मामु भनेर भन्दाखेरि, बोलाउँदाखेरि हजुर भनेर बोल्न पाउँदाखेरि मलाई चाहिँ म आफूलाई पनि गर्व महसुस लाग्छ, एकदम खुसी महसुस लाग्छ। र विशेष thank you very much Nandita दिदी, हजुरको यो चाहिँ यो परोपकारी मनको अरूलाई दिउँ भन्ने भावनाको चाहिँ कसरी म शब्दमा कसरी भनौँ, कसरी बयान गरौँ, कहिल्यै खडेरी नपरोस् तपाईँको यो मनमा, होइन।
Thank you so much, तपाईँको आशीर्वाद लाग्यो।
यसरी चाहिँ विभिन्न चाहिँ यसरी साथीहरूको माध्यमबाट यसरी चाहिँ सबैसँग चाहिँ सहकार्य गरेर हजुरले जुन सहयोग लिएर आउनुभयो, यसको लागि चाहिँ thank you very much. पटक फेरि फेरि पनि कहिलेकाहीँ सम्झिरहन्छु तपाईँलाई। चामल सक्यो भने, आलु सक्यो भने, तेल सक्यो भने, नुन सक्यो भने सम्झिनेछु तपाईँलाई। र कहिलेकाहीँ आइरहनु गर्नुहोला, तपाईँहरूको कोही साथीहरू छ भने पनि भनिदिनु होला। ठुलो परिवार छ, एक बोरा चामलले चाहिँ हामीलाई 3 छाक पनि मुस्किलले मात्रै पुग्छ। अनि त्यही अनुसारको तरकारी चाहियो, दाल चाहियो, अनि बिहान खानु पर्यो, बेलुका खानु पर्यो, दिउँसो खानु पर्यो, होइन। अनि त्यही अनुसारको चाहिन्छ, थोरै कुराले पुग्दैन। त्यही भएर चाहिँ तपाईँको कोही साथीभाइहरू छन् भने पनि भनिदिनु होला। तपाईँहरूले लगाएको कुनै नयाँ पुरानो लुगा छन् भने पनि हामी अब जाडो आउँदैछ, हामीलाई न्यानो लुगाहरू ओढ्ने ओछ्याउनेहरू चाहिएको छ। ओढ्ने सरी ओछ्याउने बेड नभएर हामी कतिपय बच्चाहरू भुइँमै सुत्ने गर्नुपर्छ, बेडहरू छैन हामीलाई। कसैको घरमा युज भएको पुरानो बेडहरू भए पनि हामीलाई युज हुन्छ। र thank you very much भन्न चाहन्छु। धेरै खासै कुरै छैन अब यो के भन्ने मैले, होइन। Thank you very much सबैजनालाई, सबै सहयोगी मनहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। लागोस्, सधैँ खुसी रहनु। आमा बुवाकी असल छोरी, यो देशकी असल नागरिक, असल नायिका। तपाईँको कलाले नेपाल होइन संसार हल्लियोस् है। ल, आँखा चिम्लेर सम्झिँदाखेरि जहिले तपाईँको याद आओस् मलाई है।
चाँडै विवाह पनि होस्।
लामो आयु होस्।
दुईजना भएर आउने भन्ने।
बिहा नगर्नु, बिहा गर्नु भने मलाई पनि बोलाउनु है त। ल, thank you. नमस्ते।
एकैछिन है, एकैछिन है।
पनि गरौँ न अब।
माक्सी बोलेर बोलिदिनु।
मास्क खोलेर बोल्नु।
गीत बन्दै गरौँ। Good good good. यस तिमी गर गर गर। गुड गुड तिमी गुड।
अलि अगाडि बस्नु, मास्क खोलेर।
गर्छ।
अब यतिकै फुटेजहरू मात्रै खिचे पनि हुन्छ है केटाहरू।
ल हेर।
हजुर, सबैजनालाई thank you, नमस्ते सबैजनालाई है, राम्रोसँग बस्नु।
यहाँ पछि कोही मिस नेपाल हुने, कोही नर्स हुने, कोही समाजसेवी हुने, कोही सुन्दरी हुने।
सबैलाई अल the best फ्युचरको लागि। राम्रोसँग पढ्नु पहिला है, पढाइ कम्प्लिट गरेर जाँदा जानु मन लाग्छ त्यो गर्नु। अब हामी के गर्ने, जानु त होला नि होइन?
अब हामी जान्छौँ।
अब दीक्षाजी लाग्छौँ हामी।
हजुर ल, thank you.
बरु सत्यनारायणको त्यो टिका चाहिँ यसो प्रसाद चाहिँ ग्रहण गर।
ए ल, म टिका ल्याइहालेँ। छोरो, ढोका खोला खोला, टिका ल्याइहालेँ।